रेडियो क्रान्ति 90.4 मेगाहर्ज।
म क्रान्ति लामा, तपाईँ हेर्दै हुनुहुन्छ रेडियो क्रान्ति 90.4 मेगाहर्ज, www.radiokranti.com मार्फत संसारभरि हेर्दै र सुन्दै रहनु भएको छ भने यति बेला हामी भुम्लो गाउँपालिकाको उपाध्यक्ष कल्पना श्रेष्ठसँग कुराकानी गर्ने क्रममा छौँ। आज हामी भोटेटार माझी बस्तीमा छौँ। यो भोटेटार माझी बस्ती भुम्लो गाउँपालिका वडा नम्बर 1 को माझी बस्ती हो। यहाँ करिब 400 जनसङ्ख्या रहेको र करिब 80 घर रहेको हामीले जानकारी प्राप्त भएका छौँ। कल्पनाजी, तपाईँलाई स्वागत छ।
हजुर, यहाँलाई पनि धन्यवाद छ।
जस्तो यति भोटेटार बस्तीमा तपाईँले यो राहतको कार्यक्रम लिएर आउनु भएको छ गाउँपालिकाको तर्फबाट र प्रदेशबाट, अनि यो माझी बस्तीको जुन यो करिब 400 जनसङ्ख्या 80 घरधुरीको यो राहत प्याकेज चाहिँ कस्तो खालको राहत प्याकेज अलिकति बताइदिनुहोस्।
यो राहत प्याकेज चाहिँ जुन यहाँ चाहिँ माझी समुदायहरू हुन्छन्, उहाँहरू चाहिँ खोलामै आश्रित भएको व्यक्तिहरू भएको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ जीविकोपार्जन गर्ने खेतीहरू पनि कम र ती महिनाको लागि मात्र उहाँहरूको खाना पुग्ने र अन्य महिनाहरू चाहिँ माछा अथवा बगरमा आश्रित हुने भएको कारणले नपुग्ने भएको कारणले गाउँपालिका प्रदेश त छँदैछ, त्यो बाहेकै अन्य समाजसेवीहरूको पनि सहयोगमा चाहिँ आज यो भोटेटार माझी बस्तीमा चाहिँ यो राहत वितरण कार्यक्रम भइरहेछ।
हजुर हजुर,
यसको लागि चाहिँ जुन सहयोग गर्नुहुने समाजसेवी लेखनाथ श्रेष्ठज्यू र चन्द्र लामा, उहाँ चाहिँ जापानको एउटा आप्रवासी सङ्गठनको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरू जापान प्रवासी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
जापान प्रवासी सङ्घ।
उहाँहरू दुवैजनालाई चाहिँ गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ गाउँपालिकासँग सहकार्य समन्वय वडासँग चाहिँ गरेर यो राहत वितरण कार्यक्रम भइरहेको छ।
हजुर, जस्तो यो राहत वितरणमा चाहिँ के के प्याकेज रहेको छ जुन आम यो भोटेटार माझी बस्तीको जुन पीडित जनसमुदायलाई चाहिँ?
यो राहत कार्यक्रममा दाल, चिनी, चियापत्ती, नुन र तेल अनि चामल।
हजुर, जस्तो यो राहत वितरण चाहिँ कस्ता खालको व्यक्तिहरूले तपाईँले प्रदान गरिरहनु भएको छ?
यो राहत चाहिँ वडाले चाहिँ वास्तवमै दिनै पर्ने व्यक्तिहरू हुनुहुन्छ भनेर छनौट गरेर नै यो राहत चाहिँ यहाँ वितरण भइरहेको छ। जहाँ चाहिँ यति लामो समयसम्म राज्यले गरेको लकडाउनमा चाहिँ उहाँहरूको जति आफ्नो घरमा भएको अन्न थियो उहाँहरूको त्यो सिद्धिसकेपछि अब चाहिँ नपुग्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ काम गर्ने ठाउँ पनि नभएको र उहाँहरू काम गर्नको लागि बगर पनि ठ्याक्कै बन्द भएको कारणले विशेष गरेर बगर त अहिले धेरै जसो टेन्डरमा ठेक्कामा लागेको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ जीविकोपार्जन गर्ने ठाउँ चाहिँ नभएको कारणले गर्दा उहाँहरूको चाहिँ अहिले खानाको लागि समस्या भएको कारण राज्यको तर्फबाट र विभिन्न सङ्घ संस्था समाजसेवीहरूको तर्फबाट चाहिँ आज यो राहत वितरण गर्ने कार्यक्रम भइरहेको छ।
हजुर हजुर
यहाँहरूले पनि देखिरहनु भएको छ।
हजुर, यति बेला तपाईँ रेडियो क्रान्ति 90.4 मेगाहर्ज हेर्दै हुनुहुन्छ। यति बेला जुन यो लकडाउनको लामो अवधि पछाडि भोटेटार बस्तीमा यो अभाव सिर्जना भएपछि केही समाजसेवीहरूले यहाँ राहत वितरण गरेको छ र गाउँपालिका पनि यसमा संलग्न रहेको छ र गाउँपालिकाकै संयोजनमा गाउँपालिकाको नेतृत्वमा उपाध्यक्ष सहितको टिमले यो राहत वितरण गरिरहँदा जस्तो यो भोटेटार बस्तीको जुन यो बगर र माझीसँग माछाहरूसँग सम्बन्धित भएको र आगामी दिनमा यस्तो लामो समय यस्तो लकडाउन जाने हो भने दीर्घकालीन समाधान चाहिँ के सोचिरहनु भएको छ गाउँपालिकाद्वारा?
यहाँले राम्रो क्वेसन सोध्नुभयो, यहाँको यसको लागि धन्यवाद छ। यो दीर्घकालीन समस्या समाधान हुनको लागि चाहिँ गाउँपालिकाले चाहिँ यहाँको स्थानीय माझी समुदायहरूलाई चाहिँ उहाँहरूको जहिले पनि माछासँगै आश्रित र बगरसँगै आश्रित हुनको लागि चाहिँ गाउँपालिकामा चाहिँ व्यावसायिक रूपमा चाहिँ तपाईँहरू आउनुहोस्, व्यावसायिक रूपमा गर्नुहोस् भनेर गत वर्ष पनि मैले उता त्यही वडा नम्बर 8, यो वडा नम्बर 1 को भन्दा पनि वडा नम्बर 8 को माझी समुदायको मैले अनुरोध गरेको थिएँ।
हजुर
त्यही क्षणिक भन्दा पनि लङ टाइमसम्म व्यावसायिक रूपमा जानको लागि तपाईँहरू माछा पालन गर्न चाहनुहुन्छ अथवा कुनै व्यवसाय गर्न चाहनुहुन्छ अथवा होमस्टे बनाउन चाहनुहुन्छ भने गाउँपालिकामा चाहिँ तपाईँहरू आउनुहोस्, हामीले गर्न पनि सहयोग गर्छौँ भनेर गत वर्ष पनि मैले भनेको थिएँ। अब यो समुदायसँग चाहिँ हामीले कुरा गर्न पाएको छैन। यो रेडियो क्रान्ति मार्फत चाहिँ म के पनि भन्न चाहन्छु भने हामीले जहिले पनि क्षणिक मात्रै नसोचौँ, अन्तिमसम्म लङ टाइमसम्म भनेको दिगो समाधानको लागि चाहिँ हामीले खोज्नुपर्छ।
हजुर
यो दिगो समाधानको लागि चाहिँ यहाँको समुदायहरूले चाहिँ हामी पनि यो गाउँपालिकाको चाहिँ जनता हौँ है, हामीलाई चाहिँ दिगो समाधानको लागि चाहिँ हामीलाई कस्तो खालको चाहिँ कामको लागि सपोर्ट गर्नुहुन्छ भनेर उहाँहरूको चाहिँ गाउँपालिकामा भन्न आएको, उहाँहरूले प्रपोजल आएको खण्डमा यहाँको युवाहरूलाई दोलालघाट त्यहीँनिर नजिक बस्दैछ, होमस्टेको पनि एउटा कन्सेप्ट ल्याउन सकिन्छ।
हजुर हजुर हजुर
त्यहीँ पारी चाहिँ एउटा पार्क बन्दैछ भने माझी समुदायको आफ्नो कल्चर, आफ्नो संस्कृति होला, त्यही अनुसारको कल्चर संस्कृतिलाई चाहिँ आफूले अगाडि बढाएर होमस्टे सञ्चालन गर्न सकिन्छ।
हजुर
बाख्रा पालनको लागि भयो, माछा पालनको लागि हो, गाउँपालिकाले चाहिँ यिनै समुदायलाई नै हेर्नुपर्छ र गर्नुपर्छ भन्ने चाहिँ मैले सोचेको छु।
हजुर
र उहाँहरू कति चाहिँ मैले दिगो काम गर्नुपर्छ भन्ने उहाँहरूमा पनि कति भावना छ भन्ने कुरा पनि रहन्छ। उहाँहरूको हृदयदेखि चाहना छ कि मैले चाहिँ खालि खोलामा मात्रै आश्रित नभएर, बालुवा अथवा माछामा मात्रै आश्रित नभएर मैले अन्य व्यवसाय गर्नुपर्छ भनेर चाहिँ उहाँहरूको हृदयदेखि मनदेखि नै म गर्छु, म मिहिनेत गर्छु, श्रम गर्छु भनेपछि पक्कै पनि मिहिनेत र श्रमलाई चाहिँ राज्य गाउँपालिकाले गर्नुपर्ने सहयोग चाहिँ गर्नुपर्छ। आम नागरिकले गाउँपालिकाले दिने सुविधा उहाँहरूले पनि त्यसरी नै पाउनुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता छ र गर्ने सहयोग पनि हामीले त्यही नै हो।
जस्तो उपाध्यक्ष, यस्ता पीडित जनसमुदायलाई आगामी दिनमा तपाईँ जुन एउटा खालको जुन यो होमस्टे सञ्चालन गर्ने, माझी संस्कृति प्रवर्धन गर्ने भनेर भन्नुभयो, जस्तो आम जनसमुदायलाई जुन पीडित जनसमुदायलाई यो योजना बनाउँदै गर्दा अर्को आर्थिक वर्षको योजना बन्ने
यो आर्थिक योजना चाहिँ हामीले चाहिँ गत वर्ष पनि मैले त्यो उता साइडको हाम्रो दोलघाट 10 नम्बरको माझी समुदायलाई नै भनिरहँदाखेरि पक्कै पनि हामीले अरूले जहिले पनि अरूको काम गर्नुभन्दा हामीले गरेको राम्रो हुन्छ। दोलघाट बजारमा चाहिँ धेरै मान्छेहरू हुँदाखेरि पक्कै पनि दोलघाटको माझी बस्तीमा आफ्नो कल्चर, आफ्नो संस्कृति देखाएर पनि तपाईँले होमस्टे गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले झन्डै 1.5-2 घन्टा बगरमा बसेर उहाँलाई कन्भिन्स गर्दाखेरि त्यो त ठिकै हो भनेको त्यसको बावजुद पनि उहाँहरूको माग भएर अबको दिनमा उहाँहरूको माग भएर आइसकेपछि भने चाहिँ कस्तो मेरो विचारमा चाहिँ जसलाई भोक लाग्छ त्यसलाई नै भोको खाना दिन्छ भनेको जस्तै उहाँहरूलाई नै तातेर उहाँहरूले आउनु पऱ्यो कि भन्नलाई मैले गर गर भनेर एक दुईपल्ट हचकचाएर मैले सहयोग गर्छु भने त्यो दिगो रूपमा होला नहोला, तर त्यो काम गर्नको लागि चाहिँ उहाँहरूको भित्रदेखि आत्मविश्वासको साथ म चाहिँ गर्छु र मेरो आफ्नो कल्चर संस्कृतिलाई मैले अगाडि बढाउनुको साथै मेरो व्यवसायलाई पनि अगाडि बढाउनुपर्छ, गाउँपालिकाले चाहिँ हामीलाई सहयोग गर्नुपर्छ भनेर उहाँहरूको यस्ता खालको कुराहरू आयो भने पक्कै पनि भोलिको दिनमा गाउँपालिकाले यो कार्यक्रम नीतिमा चाहिँ यो कार्यक्रमहरू पनि राख्न सक्छ।
अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ यो पीडित समुदायलाई?
यो पीडित जनसमुदायलाई चाहिँ यो पनि भन्न चाहन्छु, हामी माझी हामी पिछडिएका छौँ भनेर बस्ने होइन, हामी पनि मानेछौँ, हामीले परिवर्तन गर्न सक्छौँ। अब हामीले चाहिँ नयाँ तरिकाले अर्को व्यवसाय गर्नुपर्छ कि अर्को काम गर्नुपर्छ कि भन्ने मानसिक बनाउनु। यहाँका माझी समुदायहरूमा चाहिँ दुई चारजना त अलिकति पढे लेखेको समाजसेवी पनि हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सहकार्य गरेर वडा अध्यक्षज्यूहरूसँग सहकार्य गरेर हामी चाहिँ अब जहिले पनि अरूसँग आश्रित होइन, हामी आफै व्यवसाय गर्छौँ भन्ने अगाडि बढ्नुहोस् भन्न पनि चाहन्छु र आफू नै अगाडि बढेर आफूले गरेको कामलाई चाहिँ मैले एउटा नमुनाको काम गर्छु है भन्ने खालको तपाईँबाट अरूले पनि सन्देश पाओस् र हाम्रो गाउँपालिकाभित्र चाहिँ माझी समुदायहरू धेरै भएको कारणले माझी समुदायहरूलाई चाहिँ मैले आफ्नो कल्चर चाहिँ सबै वडाको माझी समुदायहरू चाहिँ एकजुट भएर आफ्नो कल्चरहरू, आफ्नो संस्कृतिहरू के छ त्यसलाई चाहिँ जोगाउन गर्नको लागि पनि अपिल गर्दै उहाँहरूको लागि भोलि उहाँहरूले यो माग गर्न आउनुभयो भने उहाँहरूको कल्चर लगायत कल्चरलाई पनि अगाडि बढाउने एउटा समाज समुदाय पनि भुम्लुको चाहिँ यो शिक्षित रहेछन् भन्ने खालको सन्देश चाहिँ देशभरिका अन्य माझी समुदायलाई पनि उहाँ दिनको लागि चाहिँ यहाँको स्थानीयहरूसँग चाहिँ म अपिल पनि गर्छु। उहाँहरूको लागि चाहिँ यो लकडाउन भए पनि अब अलिकति राहत वितरण कार्यक्रम भइरहँदा अलिकति यसो सामग्री कायम गरेर आफ्नो कामहरू पनि खेतबारीको कामहरू पनि गर्नुहोला र भोलिको दिनमा महिलाहरूले पनि आउनु गर्नको लागि चाहिँ नआत्तिनुहोस्, धैर्य धारण गरेर आफ्नो ज्यानलाई, आफ्नो शरीरलाई चाहिँ बचाउने खालको अभियानतिर तपाईँहरू लाग्नुहोस् भन्न चाहन्छु। र आगामी दिनमा यो योजना बन्दै गर्दाखेरि चाहिँ तपाईँहरूको पनि सहभागिता चाहिँ वडामा भव्य रूपमा होस् र सहभागिता फेरि जान्ने सुन्ने व्यक्ति मात्र होइन कि आम महिलादेखि लिएर कपडा लत्ताका पनि कुराहरू आउलान्, बालबालिकाका कुरा आउलान्, सबैलाई समेटेर चाहिँ योजनाहरू पक्कै पनि वडाले बनाएर लिएर आउँछ र त्यो योजनालाई उहाँहरूको मागलाई चाहिँ हामीले सम्बोधन गर्छौँ।
हस्, धन्यवाद। यतिखेर विशेष कुराकानी गऱ्यौँ हामीले उपाध्यक्षसँग। त्यति बेला विशेष रिपोर्टिङ सहित क्रान्ति लामा, भोटेटार।
रेडियो क्रान्ति, 90.4 मेगाहर्ज, कोसीपारीको।